साथीहरु, यदि तपाईले एसआइपी गर्नुभएको छ र प्रत्येक महिना तपाईले त्यसमा इन्भेस्ट पनि गरिराख्नु भएको छ, तर मेरो सेयरमा आएर हेर्दाखेरि त्यहाँनिर तपाईले जति किता पर्चेस गर्नुभएको छ त्यो अनुसारको डाटा सो भइरहेको छैन। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ एनआइबिएल सहभागिता फन्ड, यसको मैले रेगुलर रूपमा एसआइपी किता पर्चेस गरिरहेको छु, तर यहाँनिर अपडेट नै भएको छैन, जस्तै मेरो सेयरमा देखाइरहेको छैन। साथसाथै अर्को एसआइपी मैले गरेको छु एनएमबी एसबिएफई, यसको भने अपडेट भएको छ। तपाईँले एनआइबिएल सहभागिता फन्डमा जति पनि किता एप्लाई गरिराख्नु भएको छ त्यो सो भइरहेको छैन भने आज तपाईँले यो भिडियो अन्तर्गत रहेर एसआइपीका किताहरू तपाईँले कस्तो तरिकाबाट चेकआउट गर्न सक्नुहुन्छ सबै प्रोसेस बताउनेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब यो सबै प्रक्रिया मैले तपाईँलाई प्र्याक्टिकली सिकाउँछु, त्यसैले गर्दा मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। यसको लागि म मेरो सेयरमा लगइन भएको छु, हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एनआइबिएल एसएफ जुन रहेको छ यसको मैले एप्रोक्सिमेटली यहाँनिर 1804 किता पर्चेस गरेको देखाएको छ करेन्ट ब्यालेन्समा, र यहाँनिर अहिले रिसेन्ट प्राइस हेर्न सक्नुहुन्छ 10.5 रहेको छ। जुन अर्को रहेको छ एनएमबी एसबिएफई, यो पनि एउटा म्युचुअल फन्ड छ एसआइपीवाला। यसमा मैले रेगुलर रूपमा एप्लाई गरिरहेको छु, तर यहाँ हेर्न सक्नुहुन्छ ब्यालेन्स चाहिँ 5895 देखाइरहेको छ। यसको तुलनामा यसमा धेरै देखाइरहेको छ किनभने यो अपडेट भएको छ, त्यो माथिको चाहिँ अपडेट भएको छैन र यसको प्राइस पनि एराउन्ड लगभग सिमिलर नै रहेको छ। अब यस्तो अवस्थामा तपाईँकोमा देखाइरहेको छैन भने तपाईँले यसलाई चेक गर्नको लागि तपाईँ जस्ट एनआइबिएल सहभागिता फन्डको वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। त्यो कसरी म देखाउन चाहन्छु। त्यसको लागि तपाईँले गुगलमा गएर एनआइबिएल सहभागिता फन्ड भनेर सर्च गर्नुभयो भने त्यस्तो अवस्थामा पनि तपाईँले डाइरेक्टली यहाँ भिजिट गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि साइडमा अनलाइन सर्भिस रहन्छ, एनआइबिएल सहभागिता फन्डमा क्लिक गर्नुहोला। यहाँनिर साइन अप भन्ने छ, लगइन गर्नुहोला। आफ्नो युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। जस्ट म लगइन गरेँ। अब यहाँनिर टपमा मेरो पासवर्ड चेन्ज गर्ने बेला पनि भएको रहेछ। इन्टर ओल्ड पासवर्ड भनेको छ, पुरानो पासवर्ड राखेर फेरि नयाँ पासवर्ड राखेर तपाईँले अहिले पासवर्ड अपडेट गर्नुहोला। जस्ट नयाँ पासवर्ड दुई पटक राखेर चेन्ज गर्नुहोला। पासवर्ड चेन्ज भइसकेको छ। पासवर्ड चेन्ज गरिसकेपछि फेरि ट्रान्जेक्सन पिनको लागि भन्छ, एउटा ट्रान्जेक्सन पिन तपाईँले सेट गर्नुहोला। जस्ट चेन्ज गरिदिनु होला। जस्ट पासवर्ड र ट्रान्जेक्सन पिन चेन्ज गरेर म लगइन भइसकेको छु। जस्ट फ्रन्ट स्क्रिनमा आइसकेका छौँ, ड्यासबोर्ड देखाइरहेको छ। डिटेल सेक्सनमा क्लिक गर्नुहोला। यो साइडमा तपाईँले युनिट समरी भनेर देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। पेन्डिङ युनिट भनेर देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। नर्मल्ली हाम्रो मेरो सेयरमा पनि 1807 देखाइरहेको थियो भने यहाँनिर पेन्डिङ युनिटमा तपाईँले हेर्न सक्नुहुन्छ एराउन्ड 3027 पेन्डिङ युनिट देखाइरहेको छ। भनेपछि यो अपडेट नभएर हो। अहिलेको अवस्थामा तपाईँकोमा पनि यस्तो देखाएको हुनसक्छ, त्यसैले गर्दा यसमा तपाईँ आत्तिनुपर्ने आवश्यकता छैन। इभन तपाईँले यो सबै डिटेल चेकआउट गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँ एसआइपीमा गएर यहाँनिर एसआइपी स्टेटमेन्ट पनि चेक गर्न सक्नुहुन्छ। तर यहाँनिर तपाईँको अहिले रिसेन्टली जति किता मेरो सेयरमा देखाइरहेको छ त्यति युनिट नै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि त्यहाँ र यहाँ म्याच गर्छ। तर हामीले एक्चुअलमा फाइन्ड आउट गर्ने के हो भने जति पेन्डिङ त्यहाँ देखाइरहेको छ त्यो अझैसम्म मेरो सेयरमा लिस्ट नभएको, आगामी समयमा त्यो सबै डिटेल अटोमेटिकली मेरो सेयरमा पनि लिस्ट हुन्छ। त्यसैले गर्दा अहिलेको अवस्थामा तपाईँ आत्तिनु पर्दैन, पेन्डिङ स्टेटस यहाँ देखाइरहेको हुन्छ। हो, यसैको आधारमा आगामी समयमा अपडेट हुँदा बित्तिकै मेरो सेयरमा पनि सो हुनेछ। त्यस्तै तपाईँलाई अर्को देखाउन चाहन्छु। अर्को एनएमबी सरल बचत फन्ड रहेको छ मेरो। यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ उस्तै तरिकाबाट हामीले लगइन गर्न सक्छौँ। पासवर्ड, युजर नेम र पासवर्ड राख्नुपर्ने हुन्छ, लगइन गर्नु होला। ड्यासबोर्डमा आइसकेका छौँ। ड्यासबोर्डमा आइसकेपछि तपाईँले अब यहाँनिर चेकआउट गर्न चाहनुहुन्छ भने एसआइपीमा क्लिक गर्नुहोला, एसआइपी स्टेटमेन्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर कुन मितिमा तपाईँले सुरु गर्नुभएको थियो त्यो सेलेक्ट गर्नुहोला। यहाँनिर गएर तपाईँले जस्तै अब लास्ट इयरको हामीले सेलेक्ट गर्न सक्छौँ। 2024 मैले सेलेक्ट गरेँ। 2024को लगभग मानौँ मैले अक्टोबरमा सुरु गरेको रहेछु। यो साइडमा हामीले अक्टोबर 1बाट सुरु गरौँ र 2025को यहाँनिर हेर्ने हो भने अहिले रिसेन्टली 15 चलेको छ, यही सेलेक्ट गरिदिन्छु मैले। जस्ट तपाईँले पिडिएफमा क्लिक गर्नुभयो भने एसआइपी स्टेटमेन्ट रिसिप्ट भनेको छ, यसमा टच गरेर तपाईँले कुन बेलामा कति पेमेन्ट गर्नुभएको छ सबै डिटेल यहाँनिर सो हुनेछ। यो तरिकाबाट पनि तपाईँले अहिले जति लगानी लगाउनु भएको छ त्यो अनुसारको यहाँ डिटेल पनि चेकआउट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर 59,000 समथिङ देखाइरहेको छ, मेरो सेयरमा गएर पनि तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ अहिले रिसेन्टली भन्यो भने 59,000 समथिङ देखाइरहेको छ। भनेपछि यसको सबै डिटेल हामीले त्यहाँनिरबाट पनि चेकआउट गर्न सक्छौँ। हो, यसरी नै तपाईँले पनि लगइन गरेर चेकआउट गर्नुहोला। ल हेर्न सक्नुहुन्छ, यस्तो तरिकाबाट तपाईँले यदि रेगुलर रूपमा एसआइपी गरिसकेपछि इन्भेस्ट गरिराख्नु भएको छ भने पनि तपाईँले यदि मेरो सेयरमा त्यो सबै किताहरू देखिराख्नु भएको छैन भने आत्तिनु पर्दैन।
मैले बताएको प्रोसेस फलो गरेर तपाईँले सजिलैसँग चेकआउट गर्न सक्नुहुन्छ कि तपाईँले अहिले रिसेन्टली कति किता बाई गर्नुभएको छ र आगामी समयमा पनि तपाईँले यस्तै तरिकाबाट इन्भेस्ट गरिरहँदाखेरि कसरी चेकआउट गर्ने हो। यस्तो तरिकाबाट यदि तपाईँले रेगुलर रूपमा एसआइपीमा इन्भेस्ट गरिराख्नु भएको छ भने मैले बताएको तरिका फलो गरेर तपाईँले सजिलैसँग चेकआउट गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.